शान्ति दिदीको सेयर गरिदिनुहोस्।
होइन, कमेन्ट चाहिँ कसैले पनि कसैलाई नगरौँ, सबैको
शान्ति दिदीले
सानीलाई लाइभमा देखिएन, सानी लाइभमा देखिएन त।
घरमा यताउति हुन्छ, पार्टी आस्था सबैको हुन्छ। कमेन्ट चाहिँ नराम्रो गरेर हुने आफूले पर के नै हुन्छ अर्काको लागि नराम्रो दुई शब्द लेखेर होइन।
कमेन्ट नराम्रो नगर्नुहोस्, यस्तो कमेन्ट गर्न पाइँदैन भनिदिनुहोस् कि, त्यति भनिदिनुहोस्। अनि दिदीले गरेकोलाई सेयर गरिदिनु भयो हुन्छ, शान्ति दिदीले गरेकोलाई।
होइन के, ल ठिक छ, कान काटेको कुरालाई समाचारै बनाए बनाए, ल ठिक छ, त्यो बोलियो कुन रङकोमा बोलियो, तर हुँदै नभएको कुरा चाहिँ फोन गरेर कान काट्नेवाला दिदी हेर्दै फोन लाग्यो
कस्तो रिस उठेको थियो मलाई बिहान हेर्दा, कसम कस्तो रिस उठेको के।
रिस उठ्ने के रिस उठ्न पनि। अनि एकजना भर्खरको नाम
ल सानी लाइभमा देखेन है, मैले लाइभमा देखा
एकजना कस्टमर आउनुभयो, हजुरको फेस देख्दा नि माया लाग्यो, तपाईँ त खाना नि खानु भएको रहेछ। म फेरि हिजो गाडीमा हिँडेपछि खानै मन लाग्दैन कि, बिचरा यहाँ
मोबाइल मैले फलो गरेँ होइन, मलाई
होइन कि अब यस्तो हो क्या, मान्छे सबै के पनि गर्छ, पार्टीप्रति
खाना पकाइदिइरहनु भयो।
लाइभ फलो गरेको थिएँ त्यो भएर
आफ्नो आफ्नो आस्था हुन्छ, तर यसरी नराम्रै शब्द छाडेर मुख छाडेर जे मन लाग्यो त्यही बोलेर है।
प्रत्यक्ष नमस्ते गर्न मन लाग्यो हाम्रो दिदीलाई।
मलाई टिकटकमा छैन।
रमाइलो भयो, रमाइलो।
जे हो जे हुन्छ राम्रैको लागि
दिदी यार तपाईँलाई त रमाइलो भयो, हामीलाई त आफ्नो ठाउँको चेलीबेटी यार दिदी बहिनी जस्तो मान्छेले अर्कालाई भन्दा कति नमजा लाउँछ।
रमाइलो भन्दा नि हो, रमाइलो भन्दा नि तपाईँलाई केही असर हुनु भएन कि
हो।
अनि
रमाइलो रमाइलो भन्दा नि कसैले
होइन, यो भएको
तपाईँलाई असर हुनु भएन।
भने चाहिँ तिमीलाई असर पर्ने
एकदम राम्रो थियो। बोलेको र कान काटेर राखेको, हस्पिटल गएको अनि भागिन भनेर लेखेको त त्यस्तो लेख्दा हामी केही बोलिएन भनेपछि यिनीहरू कति चरित्रहीन महिला, चरित्र नभएको,
हामीलाई चाहिँ त अब आफ्नो गाउँठाउँको दिदी बहिनी यस्तो अर्काले कति नराम्रो नराम्रो वर्डहरू लेखा हुन्छ, नमजा त लाग्छ नि त, हे भन्ने हुन्छ होइन। अनि
अनि अनि अनि
हाम्रो शान्ति दिदी हेर्नु त, हाम्रो A to Z मोबाइललाई
त्यस्तो कति लेख्नु मन लाग्यो दिदीको। कस्तो इज्जत नभएको महिला रहेछ भने त। छोराछोरीलाई दिएको संस्कार हेर्नु न एकचोटि।
अरे रेनु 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 रेनु, तिमी अब त्यो कुरा नबोल त, अब त्यो कुरा नदोहोऱ्याउ त।
ओहो, त्यो बाउलाई पनि कस्तो भन्छ।
हामी हाम्रो कुरा गर्ने उसको बच्चा बच्ची नछौ त। यहाँ फेरि यस्तो खेलाडी हुन्छन् कि यहाँको कुरा पुरै रेकर्ड गर्ने अनेक गर्ने, उसको बच्चा बच्ची जेसुकै गरोस् मात्रै हामीलाई नराम्रो नभनोस्, होइन र हेमन्त?
हो सही सही।
हो, त्यो त हो, तर भन्नाले संस्कार हुन्थ्यो भन्न खोजेको कि नराम्रो झुट बोल्दा
उसको नछौ, अब नछौ है।
तिमीलाई जोइन देखाएको छ होइन, तिमीलाई लाइभमा देखाएन कि
छोराछोरीलाई नदिए हुन्थ्यो कि झुट बोल्दा।
उसले सक्ने कुरा हो।
त्यसो हो क्या, उसले जन्माएको छोराछोरी उसले जस्तो संस्कार दियोस् दियोस् त्यसमा मतलबको कुरा भएन। उसले आफूले जन्माएको सन्तान हो, जस्तो सुकै दियोस् मतलब भएन, आफू राम्रो बन्ने, हामीलाई चाहिँ नराम्रो कसैले
हो,
चुपचाप
नभनुन् भन्नेतिर मात्रै जाने हो क्या दिदी।
एकदम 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 हो। हामीलाई चाहिँ
कान काट कि काट भनेको छन् कि कान काट्नुपर्छ, बिस्तारै काट्ने हो कि अहिले काट्ने होइन, बिस्तारै काट्ने हो।
कानलाई यार कति चासो यार, कान काटेर के गर्ने हो,
कानको पछि नलागत।
त्यो दिदीलाई बोलाएर, तिमीलाई जापानबाट बोलाएर कान काट्न म सक्छु।
नखानु मिल्छ
फेरि तिनी आइन् भने ल टिचिङ हस्पिटल आउनु, म कान काटिदिएँ ल, म यस्तो समाप्त गरिदिन्छु कि ल, थोरै भए नि काटिदिएँ ल, यो टप मात्रै लाउने, यति काटेर म सिलाइदिन्छु भनेकै हो कि रे। सबै फाल्ने भनेको होइन,
पर्दैन दिदी। अर्काको लागि आफ्नो
अब तिमीलाई लाइभमा देखाएन
पातलो
आफ्नो स्वास्थ्यलाई चाहिँ बिगार्ने होइन, अर्काको लागि भनेर रिसको झोकामा बोल्न हुन्न केही कुरा पनि,
के? हजुर
तिमीलाई बोलाउनु त सविता के अरे
आफू स्वयं बन्ने हो के।
हुन्छ,
अरे यिनी अझै नाम बिर्सेँ कि म तिनको त।
म यहाँ छु नानी,
नेपाल झिकाउन पर्यो
गाह्रो छ यार दिदी यार, रातारात भाइरल हुनुभयो दिदी, दुनियाँले संसार बनाएको छ, हुँदा हुँदा कान्तिपुरले समेत संसार बनाइदिएछ क्या।
हल्ला नगर हस्। हाम्रो A to Z मोबाइललाई हेरौँ त, जोइन गरौँ त हाम्रो ए टु जेड मोबाइललाई।
सबै हो कि हामी कति काठमाडौँ झन् कालीमाटी जाँदा आज त्यत्रो जनाले भिड गरेर अनि आमा पुलिस बोलाएर हप्ताएर आएको होइन त। अब म कुलेश्वर जानु छ अहिले, अनि कुलेश्वरमै मलाई त्यस्तो गऱ्यो भने त कसरी हिँड्ने म, कसरी हिँडुल गर्ने? म त आर्मी सब गरेर हिँड्ने म काठमाडौँ।
मास्क लगाएर हिँड्नु पर्यो, मास्क लगाएर।
आउने भनेको छ, आयो भने भिडियो गरिदिन्छु पुलिस बोलाएर।
हजुर ल ल ल ल।
मास्क लाएर हिँड्ने,
अब तपाईँ सेलिब्रेटी हुनुभयो, मास्क सास्क लगाएर हिँड्नु अब।
होइन, चिन्छन् मलाई त।
मास्क लाएर हिँड्ने।
मास्क लाउने अनि त कालो चस्मा लाउने टक्क हिँड्ने, क्यापस्याप लाएर हिँड्ने दिदी दुई चार दिन, त्यस पछाडि बिर्सिन्छ नि यार मान्छे। सत्तामा पुगेपछि बिर्सिन्छ, कसैले उनीहरूलाई पनि कसैले हेर्दैन, तपाईँलाई पनि हेर्दैन, हामीलाई पनि हेर्दैन।
कमेन्टहरू हेर्नु न अहिले।
केपीको छोराछोरी भेट भएछ अरे फेरि।
त्यो अहिले जति पनि भुकेका नि तिमीलाई पनि कसैले हेर्दैन, चिन्नेवाला छैनन्।
हामीलाई केपीको छोराछोरीहरू भेट भएछन् अरे के।
ए
ए
हजुर
म यो महिना बिहे गर्छु।
अँ हो, बरा सन्तान थिएन न सबै
मैले एउटा कुरा
तर केपी भएको सन्तान
छोराछोरीहरू।
बुझिनँ कि हेमन्त,
हुनुहुन्न, त्यसो नभन्नु, हामी सबै केपीकै सन्तान हौँ।
एकछिन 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 हेमन्त,
हजुर
हेमन्त, मैले अहिले यहाँ बुझिनँ, जस्तो यहाँ अहिले जति पनि कमेन्ट आएको छ, यो कमेन्ट आफ्नो लाइफको कमेन्ट हो?
हजुर है आफ्नो कमेन्ट हो, आफ्नो लाइफको कमेन्ट हो।
ए
ठिक छ ठिक छ, अब भन्न पाए।
आफ्नो लाइफको कमेन्ट हो। त्यही भएर मैले अघि उता रेणुकाको लाइभमा जाँदाखेरि मलाई नताने रहेछ के।
हाम्रो मेन मान्छेलाई जोड्न सकिएन कि हाम्रो सोनीलाई कसरी।
म यो महिना बिहे गर्ने सोचमा छु, यो महिना बिहे गर्ने सोचमा छु, सुन चाहियो दिदी। अरे हुन्छ बाबु, हुन्छ, लिन आउँछु।
हुन्छ, आउनु न आउनु। नभए तपाईँलाई छोरी बेटी चाहिएछ, राम्रो चाहियो भने भन्नु, स्याङ्जामा हुनुहुन्छ, यति टाढा नै हुन्छन्, हामीले केटी पनि खोजिदिन सक्छौँ हजुरलाई। टाटो ट्यालेन्ट पहिला तेरो आइडी सहित लिएर आउनुहोस्।
दिदीहरू अब स्याङ्जातिर बिहा गर्दैनन्, अब कसैले स्याङ्जामा बिहा गर्दैनन्।
तपाईँको हैसियत पनि लिएर आउनुपर्छ है। स्याङ्जाको केटी बिहा गर्न त्यसै पाइँदैन फेरि, त्यहाँको एकदम हुन्छन् हैसियत भएका हुन्छन् र
हो।
पढे लेखेका पनि छन्। छोरो चाहिए नि छन् है दिदी, हाम्रोतिर त छोरा पनि छन् बिहा गर्ने बेला भएका राम्रा राम्रा हिरो सलमान खान जस्ता।
एकदम एकदमै। त्यही भएर बोल्ने बेला विचार गर्नुपर्छ हो, त्यो चाहिँ हो गर्नुपर्छ, हामीले भनिरहेको छौँ त।
केपीको छोराछोरी भेट भएको छ जे होस् सर। मान्छेहरू कि कस्तो हुन्छ मान्छे होइन, आफ्नो दुःख गर्ने हो, आफ्नो आफैले दुःख गर्ने, कुनैले जितेर हुँदैन।
बस बस बस
के हुनेहरू पर्सनली त कसैलाई केही हुने होइन।
लाइभमा हो क्या, लाइभमा बस न। अहिले पुस पुस पुस।
यो दुई चार शब्द नराम्रो बोलेर कति महान हुन्छन् कि छ्या। यो बोले त्यो लेखेको टाइपिङ गरेको वर्डहरू हेर, कठै कठै बराती लाग्छ यार देखेर।
ल यता हुन कि ल।
यो सलिना भनेको सायद तिमी पनि केटी नै हो, छोरी नै हो होइन?
अनि त्यो भिडियो कस्तो गराएको छि छि, भिडियो भागेको भिडियो
यो सलिना आइडीबाट आएको चाहिँ तिमी पनि छोरी नै हो, केटी नै हो।
तल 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 तल
तिमी छोरी मान्छे भएर यस्तो बोल्न सुहाउन्न है सलिना बहिनी, यस्तो बोल्न सुहाउँदैन है। आफ्नो विचार राख, तर यस्तो खालको बोल्न सुहाउँदैन एउटा छोरी मान्छे भएर। के बोलेको सलिना तिमीले? यहाँ 15-20 वटा कमेन्ट दौडाएपछि बल्ल म बोलेको छु, अनि यो बोल्न सुहाउँदैन सलिना, म नामै तोकेर भने। तिमीलाई मन पर्दैन, राम्रो लाग्दैन भने किन फेरि हाम्रो लाइफमा पछि
सबैले अब सपोर्टै दिदीको सेयर गरिदिनु है,
ल
आएर आइदिनु
शान्ति दिदीको
तल तल तल।
चाउमिन मोमो अरे
कस्तो शब्द लेखेको छ्या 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 छ्या। मान्छे पनि मान्छेको मासु पनि खानु रहेछ कि यहाँ एकजनाले उहाँ दारूसँग सितन हुन्छ भन्नुभएको थियो, उहाँले त पटक पटक मान्छे त्यसरी खानु रहेछ क्या।
पख यहाँ तिमीलाई एड गर्नुपर्ने एकजना।
हाम्रो त्यस्तो त छैन चलन त।
यस्तो गर्नु त म झर्छु, हाम्रो सोनीलाई एड गरौँ ल।
के शब्द बोल्नु भएको होला छि।
चारजना एकजना झर्न पर्ने रहेछ कि हाम्रो सोनीलाई उसलाई एड गर्नु ल।
किन? ए ल त ल, सोनीलाई गरौँ त।
खै त सोनी,
अब त्यहाँ अहिले आउँछ होला पखाइ, म पनि हेर्छु है।
अनि
त्यो लेखेको टाइपिङ कस्तोसम्म कति हात नकामेको हो क्या त्यो लेख्न है, कति नकामेको।
दिदीलाई अहिले कसरी भयो त? मैले दिदीलाई हेर्छु हेर्छु हुँदै हुँदैन।
आफू पनि अलिकति मान्छे हो।
मलाई हेमन्तले सानो लाउँछ।
ओहो सेन्से konnichiwa.
こんにちは、お元気ですか？
पख
के बोलेको?
पार्सल बोकेर आउनु पर्ने बेला भएको छ अब।
एकदम お元気ですか？
आइगन कि देश।
मस्त छ। कुन ठाउँमा हजुर?
मलाई म्यासेज गर्नुभएको छ नि अहिले हजुरहरू हो, त्यो मान्छे मेरो व्यक्तिगत यहाँ आउनुहोस् त, मेरो प्रत्यक्ष
म अहिले इबाराटी हो।
आकिहाबारा,
आउनुहोस् त।
हजुर।
उहाँलाई मैले प्रत्यक्ष दिन्छु कि तपाईँहरूलाई त्यस्तो छिटो आतुरी चाहिएको छ
आकिहाबारा। ए।
नानीलाई हेर न, म लाइभमा कुरा गर्दैछु, बनाइदिनु ल।
भने आउनुहोस्, लाइभमा आउनुहोस्, लाइभमा आउनुहोस्, म नजिकै आउनुहोस् न, तपाईँलाई म त्यसको प्रतिक्रिया रिजल्ट दिन्छु।
गुड मर्निङ मेरो भाइ मिस्टर खनाल,
कसरी टाइपिङ गर्न सक्छन् क्या यस्तो तुच्छ वर्डहरू कसरी टाइपिङ गर्न सक्छन् के मान्छेहरू?
एकछिन हल्ला गराएको छु, लाइभमा
आमा म त दङ्ग परेँ।
गुड मर्निङ, गुड मर्निङ भाइ सुनिल, सुनिल भने खेमराज भाइ के छ?
हात पनि काम छ है
गुड मर्निङ। कुल डाउन दिजु भनेको छ। कुल डाउनै हो बाबु, तर पनि यस्तो खालको कसैले कसैलाई चाहिँ बोल्नु हुँदैन भन्ने चाहिँ मेरो कुरा हो के।
डिस्क्लोजर।
शान्ति दिदी यो रेणुकासँग नजोडिनु के।
अपच्य शब्दहरू चाहिँ प्रयोग नगरौँ क्या, अपच्य शब्द भोलि आफूतिर पनि आउँछ।
त्यस्तो भन्दा पनि यहाँ चाहिँ अलिकति नभएको कुरामा चाहिँ यसरी कसैको चरित्र हत्या हुने गरेर फेक संवाद गर्नु हुँदैन भन्ने मेरो कुरा हो।
मैले एउटा शब्द बोल्दा उहाँहरूले कतिचोटि कान काटेर राखेको भिडियो छ, भागेको भनेर हालिदिनु भएको छ। हामीले केही भनिएको छैन त उहाँलाई।
यहाँ चाहिँ अम्बिका अर्यालले चाहिँ फेक खालको संवाद गरेर त्यस्तो गर्नुभएको थियो, मलाई त्यो असह्य भयो कि। यो मैले कसैको लागि पनि राम्रो नराम्रो भन्दा पनि यो गलत खालको संवाद गर्नु हुँदैन।
त्यस्तो।